केही दिनदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध केही व्यक्ति तथा संस्थाहरू सुनियोजित तरिकाले पछि परिरहेका छन्। यसै सिलसिलामा कान्तिपुर दैनिकका पत्रकार जयसिंह महराले बालेन शाहलाई सन्का भनेर टिप्पणी गरेका छन्। थापाथलीमा फुटपाथ व्यापार गर्दै आएकी सुनिता तामाङको ठेला महानगर प्रहरीले खोसेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। महानगरपालिकाले फुटपाथको व्यापारलाई निषेध गरेको छ। साथै महानगरले काठमाडौँ महानगरभित्र बनेका अवैध संरचनाहरू पनि तीव्र रूपमा हटाइरहेको छ। यसै सिलसिलामा नगर प्रहरीले पटक पटक अनुरोध गर्दा पनि सुनिता तामाङले ठेला नहटाएपछि महानगर प्रहरीले उनको ठेला उठाएको थियो। यसै सिलसिलामा उनी बेसरी रोएपछि उनको तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। यसै फोटोलाई सेयर गर्दै पत्रकार जयसिंह महराले पटक पटक बालेन शाह विरुद्ध यस्तो टिप्पणी गरेका छन्। यो हेर्नुहोस्। उनले बालेन शाहलाई यस्तो लेखेका छन्। उनले लेखेका छन्, पबमा गएर नाच्नेलाई के थाहा जिन्दगी चलाउन कति पसिना र रगत बगाउनुपर्छ। मानव पहिले हो संरचना पछि भन्ने र आफ्ना महानगर प्रहरीको बिल्ला भिरेका सन्काहरूलाई मानवीयता देखाउनु भन्ने चेत काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डोङ्गलमा कहिले आउला भन्दै यस्तो टिप्पणी गरेका छन्। पुनः उनले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै लेखेका छन्, विषयको गम्भीर्यता नबुझ्ने जनप्रतिनिधिलाई भगवान ठान्ने र उसका कर्ममाथि प्रश्न गर्नुहुन्न भन्ने बालेन सरका भक्तहरू यो तस्बिर हेर्नुहोला, लेख पढ्नुहोला भन्दै उनले आफूले लेखेको लेख सेयर गरेका छन्। काठमाडौँ महानगरपालिकाले प्रष्ट रूपमा भनिसकेको छ, भावनामा बगेर फुटपाथ व्यापारलाई फेरि खोल्न सकिँदैन। तर जयसिंह महरा भने पटक पटक भावनात्मक कुरा गरेर दर्शक श्रोताहरूको मन जित्न चाहिरहेका छन्। पत्रकार जयसिंह महराले बालेन शाहको समर्थकहरूलाई व्यङ्ग्य गर्दै लेखेका छन्, एउटी महिलाले आफ्नो र नाबालक छोराको पेट पाल्न गरेको काममा बुट बजार्ने काठमाडौँ महानगरका मेयर बालेन शाहका प्रहरीको समर्थन गर्ने मुटु के कुराले बनेको छ साथीहरू, छामी हेर्नु है भन्दै यस्तो व्यङ्ग्यात्मक पोस्ट लेखेका छन्। लगातार उनले सामाजिक सञ्जाल फेसबुकमा पनि यो पोस्टहरू गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले प्रष्ट रूपमा भनिसकेको छ, फुटपाथको व्यापारलाई पूर्ण रूपमा निषेध गरिनेछ, अवैध रूपमा बनेका भौतिक संरचनाहरू पनि हटाइनेछ र काठमाडौँ महानगरपालिकालाई सुन्दर र सफा काठमाडौँ बनाइनेछ। मेयर बालेन शाहको यो काममा पटक पटक विभिन्न व्यक्तिहरूले अवरोध गरिरहेका छन्। कहिले नेकपा एमालेका नेता महेश बस्नेत बालेन शाहको विरुद्धमा लागिपरेका छन् भने यति बेला कान्तिपुर दैनिकका पत्रकार जयसिंह महरा लागिपरेका छन्। उनले आफ्नो पर्सनल एकाउन्टमा लेखेको कुरा खासै ठुलो कुरा भएन, तर उनले कान्तिपुर दैनिकमै पटक पटक यस्तो लेख लेखिसकेका छन्। आखिर काठमाडौँ महानगरपालिकाभित्र किन मानिसहरू सटरमा भन्दा फुटपाथमा व्यापार गर्न चाहन्छन्? कारण नम्बर 1, काठमाडौँ महानगरपालिकाभित्र सटर एकदम महँगो छ। सटरमा भन्दा बाहिर फुटपाथमै पनि राम्रो कमाइ हुने भएपछि मानिसहरू फुटपाथमा व्यापार गर्न एकदम आकर्षित छन्। कारण नम्बर 2, काठमाडौँ महानगरपालिकाभित्र यदि सटर लिएर व्यापार गरेमा महानगरपालिकालाई ट्याक्स तिर्नुपर्छ, तर फुटपाथमा व्यापार गरेपछि ट्याक्स तिर्न पर्दैन। त्यही हुनाले पनि मानिसहरू फुटपाथ व्यापारमा आकर्षित छन्। कारण नम्बर 3, फुटपाथ व्यापार गरेपछि जहाँ मानिसहरूको बाक्लो आवत जावत हुन्छ त्यहाँ पटक पटक ठाउँ सरिरहन पाइन्छ। यदि सटर लिएर व्यापार गरेमा त्यसरी सर्न पाइँदैन। यसो हुनाले पनि मानिसहरू फुटपाथ व्यापारमा धेरै आकर्षित बनेका छन्। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनेका संरचना र फुटपाथ व्यापारलाई निषेध गर्ने पटक पटक बताइरहँदा र पटक पटक 35 दिने सूचना जारी गर्दा पनि मानिसहरूले अटेर गरेपछि महानगरपालिकाले यसरी ठेला उठाउने कार्य गरिरहेको छ। महानगरपालिकाले फुटपाथ व्यापारलाई निषेध गर्ने निर्णय गरेकोमा यहाँहरूको भनाइ के छ र विभिन्न मानिसहरूले पटक पटक फुटपाथ व्यापारलाई लिएर मेयर बालेन शाह र काठमाडौँ महानगरपालिकाको विरोध गरेकोमा यहाँहरूको भनाइ के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।